पनि यो सम्बन्ध नटुटोस्, यो सम्बन्ध जोडाउनको निम्ति मिडियाले पनि प्रयत्न गरोस्, हामीले पनि बोलेर खबरदारी गरेर ल है यो सम्बन्ध अब टुट्नु भएन भनेर यस ढङ्गले आफ्ना विचार अभिव्यक्तिहरू दह्रो खरो रूपमा राख्ने गर्छौँ। यही नै हो। भनेको शिल्पाको बुवा आमा भन्दा पनि जेठा रहेछन्। त्यसकारणले गर्दाखेरि खैर उनलाई त्यो सम्बन्ध गाँसियो, उनी डिप्रेसनमा गइन्, फेरि डिभोर्स भयो र छवि ओझाको दोस्रो पत्नीको रूपमा आएकी गीताञ्जली सुनुवारको मृत्यु हो कि के हो, त्यो मृत्यु रहस्यपूर्ण छ, हत्या कि आत्महत्या भनेर अहिले पनि बेला बेलामा उनका पूर्व पत्नी रेखा आफ्नो मायाजालमा आफ्नो छोरी उमेरकी अथवा तपाईँ यसो भन्न सक्नुहुन्छ अत्यन्तै कम उमेरकी यो शिल्पा पोखरेललाई प्रभावमा पारिसकेका रहेछन्। र तपाईँ छवि ओझा र रेखाको सम्बन्ध एक दशकभन्दा बढी लामो समयसम्म कसरी टिक्यो होला, जबकि त्यो सम्बन्ध त्यसरी टिक्छ भनेर कसैले पनि अनुमान गरेका थिएनन्। आइहाल्छ कि आकाशै खसिहाल्छ अथवा 10 रेक्टरको भूकम्प आइहाल्छ त, त्यस्तो केही पनि हुनेवाला छैन। त्यसकारण यसलाई एकदमै तिल्ला पहाड बनाए जस्तो, चिया कपमा तुफान चलाए जस्तो यो सम्बन्धको विषयमा धेरै ठुलो हङ्गामा चल्ला भनेर उहिले शङ्का भएको बेलामा भुवन केसीलाई एड्स भन्ने शीर्षकको समाचार आइसकेपछि यति हङ्गामा हो कि दर्शकहरू एकदम इमोसनल भएर हल हाउसफुल भयो। भुवनखेरि छवि ओझा जस्तो चतुर, चलाख, बाठो, परिस्थिति बुझ्न सिपालु र हवलदार सुन्तली भन्ने फिल्मबाट डेब्यू फिल्म फेरि यही छविकै रहेछ। साथीभाइहरू बसेर यो केस यहीँ टुङ्ग्यौँ, होइन भने म सर्वोच्च अदालतको ढोका ढकढकाउन बाध्य हुनेछु। आज पनि मैले सर्वोच्च अदालतका अधिवक्ताहरूसँग कुरा गरेर आएको छु। मैले उहाँलाई भनेको कुरा के भने लामो कुरा नगरौँ। एउटा प्रसङ्गमा मैले कसैलाई पठाएको म्यासेन्जरको म्यासेजलाई, जबकि उहाँ मेरो फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्न, उहाँले त्यसलाई स्क्रिनसट हानेर स्ट्याटस बनाएर मेरो बदनाम गर्ने कोसिस गर्नुभयो।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ ओएसनेपाल र ओएस नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, यहाँलाई थाहै छ पछिल्लो समय विवादमा आइरहेको विषय हो छवि र शिल्पाको। यही विषयमा कुराकानी गर्नका लागि र यो विषय कहाँसम्म पुग्यो भन्ने विस्तृत जानकारी दिनका लागि आज हामीसँग पछिल्लो समयका प्रखर वक्ता तथा पीएचडी होल्डर पुण्य गौतम आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ओएस नेपालमा।
धन्यवाद, नमस्कार। म पुण्य गौतम, ओएस नेपाललाई thank you.
Okay, जस्तो कि अहिले चाहिँ देशमा शिल्पा र छविको विषय चाहिँ एकदमै विवादित बनिरहेको छ। तपाईँ एउटा प्रखर वक्ता भएको हिसाबले यी दुईको विवाद हुनुको कारण चाहिँ के देख्नुहुन्छ?
अब मलाई जहाँसम्म लाग्छ एक दशक यताको सबैभन्दा ठुलो स्क्यान्डल फिल्मी जगतको यो माया नगरी, यो स्वप्न नगरीको सबैभन्दा ठुलो विवाद भनेको छवि ओझा र शिल्पा पोखरेलको पारिवारिक सम्बन्ध दुर्घटनामा पुग्न लागेको विवाद नै हो। यो यस मानेमा पनि धेरै चर्चित छ, हटकेक बनेको छ, टक अफ the town बनेको छ कि एक हिसाबले भन्दाखेरि यो सम्बन्ध नटुटोस् भनेर चाहनेहरूको पनि जमात कम छैन, टुटोस् भनेर धमिलो पानीमा माछा मार्नेहरूको पनि कमी छैन। अब फेरि अर्को कुरा के छ भने यहाँ घरेलु हिंसाको कुरा पनि यहीँ मुछिएको छ, असमान उमेरको कुरा पनि यहीँ मुछिएको छ। अनेक ढङ्गले गर्दा यो एउटा फन्डा पब्लिसिटी स्टन्ट भन्दा पनि अहिले पारिवारिक घटनाको रूपमा पनि जोडिएर आएको हुनाले वास्तवमा यो विवाद जसरी अहिले आइरहेको छ त्यसको एउटा पृष्ठभूमिमा तपाईँ जानुपर्ने हुन्छ। छवि ओझाको व्यक्तिगत जिन्दगी, शिल्पाको व्यक्तिगत जिन्दगीको विषयमा हामीले धेरै इन्टरफेयर गर्नु छैन र नमागेको सुझाव सल्लाह पनि दिनु छैन। तर मैले सुरुमा यो घटनालाई एउटा फिल्मी नगरीको एउटा स्टन्ट हो, पब्लिसिटी स्टन्ट हो, गसिप हो भनेर त्यसलाई ड्याम केयर गर्न चाहेको थिएँ। तर अहिले मैले बुझ्दा चाहिँ यो भित्र गम्भीर मानवीय अनि त्यसपछि सामाजिक मनोवैज्ञानिक असर र कारणहरू भएको हुनाले यसको विषयमा मैले रौँचिरा केलाएर दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिकामा रहेर इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने मलाई लाग्यो। अब छवि ओझाको विषयमा त मैले भनिरहनै परेन, शिल्पाको विषयमा पनि अहिले धेरै चर्चाहरू आइरहेको छ। यो विवादको जड कहाँ छ भनेर तपाईँले एकचोटि खोतलेर यसको बारेमा तपाईँले त्यसको पाटो पक्षलाई विहङ्गम दृष्टि लगाउनुहुन्छ भने के देख्नुहुन्छ भने वास्तवमै छवि ओझाका अनगिन्ती सम्बन्धहरू किन अझसम्म स्थायित्व भएर आएनन्, त्यसको पारिवारिक कारण के होला? कतिपय ठाउँमा मान्छेका व्यवस्था, बाध्यता, आफ्ना भाग्यका कुराहरू होलान्। जस्तो शिल्पा पोखरेलको पनि योभन्दा अगाडि एकजनासँग घरबार भएको तर त्यसले स्थायित्व नपाएको कुरा आएको छ। यद्यपि शिल्पाले यो विषयमा औपचारिक रूपमा स्वीकारोक्ति दिइसकेकी छैनन्। त्यसकारण यो विवादको जड जेसुकै होस्, हामी के कामना गर्छौँ भने जसरी भए पनि यो सम्बन्ध नटुटोस्, यो सम्बन्ध जोडाउनको निम्ति मिडियाले पनि प्रयत्न गरोस्, हामीले पनि बोलेर खबरदारी गरेर ल है यो सम्बन्ध अब टुट्नु भएन भनेर यस ढङ्गले आफ्ना विचार अभिव्यक्तिहरू दह्रो खरो रूपमा राख्ने गर्छौँ। यही नै हो।
ओके, जस्तो कि तपाईँले अघि भन्नुभयो यी दुईको सम्बन्ध चाहिँ नछुटोस् भनेर, तर पनि डिभोर्सको कुराहरू त धेरै बाहिर आइरहेको छ, के देख्नुहुन्छ यी दुईको डिभोर्स होला र?
अब हेर्नुहोस्, अहिले डिभोर्सको विषयले तहल्का मचाइरहेको छ। अत्यन्तै ठुलो स्क्यान्डल बनेर, पब्लिसिटी स्टन्ट बनेर अहिले नेपाली समाजमा यो घटना प्रचारित भइरहेको कुरा तपाईँलाई थाहा छ। यत्रतत्र सर्वत्र यही विषयमा चर्चा परिचर्चाहरू सुनिन्छ। अब डिभोर्सको विषयमा मैले धेरै कुरा के भनौँ, उनीहरूको त्यो प्राइभेट कन्सर्नको कुरा हो, उनीहरूको व्यक्तिगत मामिलाको कुरा हो, यसमा हामीले इन्टरफेयर गर्न मिल्दैन। किनभने उनीहरूको पारिवारिक जीवन कसरी सभ्य भव्य बनाउनु पर्छ, त्यो तोडेर अगाडि बढ्ने कि जोडेर अगाडि बढ्ने भन्ने त्यसको राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, आत्मनिर्णयको अधिकार पनि उनीहरूसँगै छ। तर एउटा कुरा चाहिँ प्रश्न के हो भने यो पारिवारिक सम्बन्ध नटुटोस्, अब छविले पनि बुढेसकालमा दुःख नपाउन् र शिल्पाले पनि एउटा घरबार बिग्रिएको छ फेरि त्यसै गरी अर्को घरबार नबिग्रियोस् भनेर धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ यो विवादको जडमा जानु अगाडि हामीले छविको व्यक्तिगत जिन्दगीमा फ्ल्यासब्याकमा गएर नोस्टाल्जिक भएर निहाल्नुपर्छ। 19 वर्षको उमेरमा धरान झरेका छविको हेमासँग हिमचिम बढ्यो र विवाहबारी भयो, तर त्यो सम्बन्धमा उनी टिकिरहन सक्दैनन्। उनी त्यसपछि एकदमै नेपाली फिल्म इन्डस्ट्रिजको आकाशमा विचरण गर्नको निम्ति पन्छी भएर भुर्र उडेर काठमाडौँ आइपुग्छन् र यहाँ आइसकेपछि महत्त्वाकांक्षी स्वभावका, केही गर्न चाहने, अत्यन्तै चलाक चतुर, एक हिसाबले भन्दाखेरि अत्यन्तै गतिशील छवि ओझा काठमाडौँ आइसकेपछि भारतबाट फिल्मका त्यो त्यतिखेरको समयमा प्रिन्टहरू ल्याएर बेच्ने गर्दा रहेछन्, पैसा पनि कमाएछन्। तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, भाग्यरेखा मार्फत आफ्नो भाग्य चम्काउने उद्देश्य असफल भइसकेपछि राजेश हमालले युगदेखि युगसम्म डेब्यू फिल्मको रूपमा नेपाली फिल्म इन्डस्ट्रिजमा इन्ट्रोड्युसिङ गरेका थिए। संयोगले त्यो फिल्मको निर्माताको रूपमा छविराज ओझा थिए। 3 दशक भयो आज, त्यसपछि न छवि ओझाले पछाडि फर्केर हेर्नु परेको छ, राजेश हमाल त महानायकको रूपमा स्थापितै भएका छन् र छविराज ओझा पनि दिग्गज निर्माताको रूपमा यो इन्डस्ट्रिजले उनलाई चिन्छ। त्यसपछि उनको पारिवारिक सम्बन्ध चाहिँ एकदमै उतार चढावमा रहेको हामी देख्छौँ। जस्तो काठमाडौँ आइसकेपछि उनले नाता भन्ने फिल्म बनाउन चाहे, त्यही बेला अलिकति चुलबुल चञ्चल गर्दै केही गर्न चाहने गीताञ्जली सुनुवार छविको जीवनमा आइन्, तर गीताञ्जली सुनुवारसँग निकै छिटो सम्बन्ध गाँसियो, उनी डिप्रेसनमा गइन्, फेरि डिभोर्स भयो र छवि ओझाको दोस्रो पत्नीको रूपमा आएकी गीताञ्जली सुनुवारको मृत्यु हो कि के हो, त्यो मृत्यु रहस्यपूर्ण छ, हत्या कि आत्महत्या भनेर अहिले पनि बेला बेलामा उनका पूर्व पत्नी रेखा र अहिलेकी शिल्पाले पनि मुख खोलेको हामीले पाएका छौँ। यद्यपि त्यो हाम्रो कन्सर्नको विषय होइन, कानुनले त्यसलाई आत्महत्या भनेर फाइल बन्द गरिसकेको अवस्थामा हामीले धेरै खुनखुत्रो उतार्नु छैन। त्यसपछिको स्थिति हेर्नुहोस्। त्यसपछि रेखा थापा छवि ओझाको जीवनमा आउँछिन्। रेखा थापा एक अत्यन्तै महत्त्वाकांक्षी, केही गर्न चाहने छवि जस्तै उनको एउटा स्वभाव छ, नाम होस् वा बदनाम गुमनाम नहोस् भन्ने उनको मान्यता छ। त्यो अन्तर्गत भविष्यमा करिश्मा मानन्धर जस्तै फिल्मी क्षेत्रमा आफ्नो चकचकी गर्न जगजगी गर्न चाहने रेखा थापाले छवि ओझाको ब्यानरमै फेरि इन्ट्रोड्युसिङ गरिन्। उनले त्यसबाटै डेब्यू गरिन् र हिरो भन्ने फिल्मबाट उनको इन्ट्री भयो। र सबैलाई अद्भुत आश्चर्य के लागेको थियो भने वास्तवमै छवि ओझा र रेखाको सम्बन्ध एक दशकभन्दा बढी लामो समयसम्म कसरी टिक्यो होला, जबकि त्यो सम्बन्ध त्यसरी टिक्छ भनेर कसैले पनि अनुमान गरेका थिएनन्। त्यो बिचमा छवि र रेखाको सम्बन्धको विषयमा धेरै उतार चढावहरू भए, फिल्मी गसिप बने, अखबारका भित्ताहरू रङ्गिए, उनीहरूले त्यसमा मजासँग प्याकेजिङ गरे, बेचिदिए, लटालट फिल्म चलाए, पैसा कमाए। र एक दिन यस्तो आयो, रेखाले छविजी यो घर तपाईँकै जिम्मा भयो, मलाई चाहिएन भनेर छविको घर छविलाई नै जिम्मा लगाएर सदाको निम्ति छविको जीवनबाट टाटा बाई बाई गरेर निस्किन्। त्योभन्दा अगाडि चतुर छविले आफ्नो मायाजालमा आफ्नो छोरी उमेरकी, अथवा तपाईँ यसो भन्न सक्नुहुन्छ अत्यन्तै कम उमेरकी यो शिल्पा पोखरेललाई प्रभावमा पारिसकेका रहेछन्। र त्यसपछि शिल्पा पोखरेल र मेरो सम्बन्ध भनेको हलिउडको एन्जेलिना जोली र ब्राड पिटको जस्तै सुमधुर हुन्छ भनेका थिए।
अब हुन त तपाईले एउटा कुरा याद गर्नुपर्छ, यो फिल्म इन्डस्ट्रिजमा कतिखेर कसको सम्बन्ध कोसँग गाँसिन्छ, टुट्छ, लभ एफेयर अथवा ब्रेकअपको कुराको कुनै सीमै हुँदैन। तपाईले बलिउडमै हेर्नुभयो, ऋतिक रोशन र सुजैन बीचको सम्बन्ध सबभन्दा महँगो डिभोर्सको रूपमा टुङ्गिएको थियो। अहिले फेरि दुवैजना नयाँ बन्धनमा बाँधिने, प्रेम बन्धन, विवाह बन्धनमा बाँधिने भन्ने कुरा आइरहेको छ। त्यसकारणले मैले कन्क्लुजन गरेर यति कुरा भनौँ कि वास्तवमा अहिले घरेलु हिंसा भयो, मलाई एकदमै ठुलो हिंसा थोपरियो, म माथि दमन भयो, ल हेर्नुहोस् मेरो मेडिकल रिपोर्ट, मेरो कानको जाली फुट्ने गरी छवि ओझाले मलाई यातना दिए, म यो खप्नै नसक्ने भएँ, कसो कसो मेरो घाँटी थिचेर मार्नै खोजेका थिए, कसो कसो म बचेर आएँ भनेर एकदम डाक्को छाडेर रुँदै, भाव विह्वल हुँदै, आँसुका बलिन्द्र धारा चुहाएर शिल्पा पोखरेल म त डिभोर्स नगरी छाड्दिनँ भनेर डिभोर्स फाइल लिएर अहिले नारीवादीहरूको घेरामा परेर उनी अगाडि बढिरहेकी छिन्। र मलाई एउटा कुरा के लागिरहेको छ भने, मानौ हामी कामना गर्छौँ 33 कोटी देवता भाग्नेले भाकिरहेका होलान्, धूप हाल्नेले हालिरहेका होलान्, यो विवाह नटुटोस्, फेरि पनि छविको जीवनको नयाँ छवि रूपरेखा कायम होस् भनेर हामीले चाहँदा चाहँदै पनि मानौ एकछिनको लागि यो डिभोर्स भयो त डिभोर्स भयो भन्दैमा अब राजा मरेर राज्य अड्किँदैन भन्ने त हामीले सुनेका छौँ। के धरती नै फाटिहाल्छ, के आकाशै खसिहाल्छ, अथवा 10 रेक्टरको भूकम्प आइहाल्छ त? त्यस्तो केही पनि हुनेवाला छैन। त्यसकारण यसलाई एकदमै तिल्ला पहाड बनाए जस्तो, चिया कपमा तुफान चलाए जस्तो यो सम्बन्धको विषयमा धेरै ठुलो हङ्गामा मचाउनु पनि जरुरी छैन। तर अहिले तपाईँले हेरिहाल्नु, युट्युबको ट्रेन्डिङ भिडियोहरूमध्ये सबैभन्दा बढी यही विषयमा अहिले भिडियो आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र यो मानव केही कथम भवितव्यले यो सम्बन्ध टुट्यो रे लौ, तर तपाईँले हेर्नुहोला यो फिल्म इन्डस्ट्रिजमा विचित्र विचित्रको घटना घट्छ। र कुनै दिन फेरि अहिले मानौ हामीले कामना गर्दा पनि टुट्यो भने कुनै दिन फेरि 6-8 महिना 1-2 वर्षपछि छवि र शिल्पा हातेमालो गरेर फेरि हामी एक ढिक्का भयौँ, हामीलाई आशीर्वाद दिनुहोस् भनेर मिडियामा आयो भने आश्चर्य नमान्नुहोस्।
ओके, जस्तो कि तपाईँले यसरी भन्नुहुँदाखेरि तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ यी दुईलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, मैले दिने सुझाव भनेको त यो सम्बन्ध टुट्नै हुँदैन। शिल्पा बहिनी, तपाईँले पनि एक बारको जिन्दगीलाई सदुपयोग गर्नुपर्छ। कतिपयले हेर्नुहोस् भनिरहेका छन् तपाईँलाई कि तपाईँले करियर र पैसाको निम्ति कम्प्रोमाइज गर्नुभयो। हुन त त्यतिखेर एउटा ठुलो स्क्यान्डल बनेको थियो। 70 वर्षको शिवशर्मा ब्राह्मणसँग 9 वर्षकी गोमा ब्राह्मणीले लगन गाँठो कसे जस्तै अनमेल विवाह हो छवि र शिल्पाको बिचमा भनेर पनि त्यतिखेर ठुलो स्क्यान्डल मचिएको तपाईँलाई थाहा छ। वास्तवमा फेरि तथ्य के रहेछ भने छवि ओझा भनेको शिल्पाको बुवा आमा भन्दा पनि जेठा रहेछ। त्यस कारणले गर्दाखेरि खैर उनलाई त्यो सम्बन्ध प्रिय भयो, हामीले त्यसमा शुभकामना नै दियौँ। हामीले के भनौँ भने जे हुनु थियो भएरै छाड्छ, तर पनि हामीले एउटा मैले उनीहरूलाई सुझाव दिँदाखेरि चाहिँ यो काँचको चुरा टुटे जस्तो यो सम्बन्ध नटुटोस्, उनीहरूको बिचमा कुनै दरार नआओस्, कुनै विवाद नआओस्, फेरि पनि उनीहरू सुमधुर जिन्दगी अगाडि बढ्ने चाँजो पाँजो मिलाउन्। छवि ओझाले एउटा कुरो गरेका रहेछन्, मलाई अद्भुत आश्चर्य लाग्यो। उनले भनेका रहेछन् माओ सेतुङको पनि 4वटा बिहा भयो भनेर आफूलाई आफ्नो कुरालाई जस्टिफिकेसन गर्न खोज्नु भएको रहेछ। छविजी, म भन्न चाहन्छु, माओ कतिपय मान्छे तपाईँले देखिरहनु भएको छ, यो रङ्गीन दुनियाँका रङ्गीन मान्छेहरूको कथा कहानी बेग्लै होला। उनीहरू नयाँ नयाँ मनोहर कहानी या फन्डा रच्नको निम्ति सिपालु हुन्छन्। कुनै समय भुवन केसीले एउटा पत्रकारसँग कुराकानी गरेका थिए, त्यही आधारमा न्युज बनेको थियो। भुवन केसीको एउटा फिल्म चल्ला कि नचल्ला भनेर उहिले शङ्का भएको बेलामा भुवन केसीलाई एड्स भन्ने शीर्षकको समाचार आइसकेपछि यति हङ्गामा हो कि दर्शकहरू एकदम इमोसनल भएर हल हाउसफुल भयो, भुवन केसी नाफामा गए। त्यसपछि त्यो हल्ला सदाको निम्ति समाप्त भयो। यस खालको गसिप स्क्यान्डलहरू पनि फिल्मी दुनियाँमा मच्चिन्छन्। र तपाईँले अर्को कुरा एउटा ख्याल गर्नुपर्छ, माओ सेतुङको विषयमा उहाँले जे भन्नुभएको छ फ्याक्ट ठ्याक्कै फरक छ। कतिपय यो पारिवारिक जिन्दगीमा अभागी भएका विश्वका महान नेताहरूको मैले तपाईँलाई उदाहरण दिन चाहन्छु। नेल्सन मण्डेलाको कुरा गरौँ, उनको पनि पुनर्विवाह हो, विनी मण्डेलासँगको सम्बन्ध टुटिसकेपछि। त्यसपछि अहिले चिनिया राष्ट्रपति सी जिनपिङको पनि त्यस्तै कथा कहानी छ, उनको पनि सम्बन्ध टुट्यो, पुनर्विवाह हो। योभन्दा अगाडि चीनका लेजेन्डरी नेता देङ स्याओपिङको पनि त्यस्तै स्थिति छ। यही नेपालको प्रधान न्यायाधीश गोपाल पराजुलीको व्यक्तिगत जिन्दगी पनि त्यस्तै वियोगान्तक दुःखद हामीले देखेका छौँ। 3वटा घरबार बसाउनु पर्यो, तैपनि उनको दर्दनाक कहानी सुनेर कसको आँखाबाट आँसु आउँदैन र? अनि माओ सेतुङको पनि त्यस्तै दर्द भरा कहानी छ। पहिलो विवाहलाई उनले विवाह नै मानेनन्, किनभने त्यो बाल विवाह थियो, उनको इच्छा विपरीत थियो। त्यसकारण सदाको निम्ति त्यो सम्बन्धलाई स्विच अफ गरेर उनी हुनानबाट बेजिङ हानिए। त्यहाँ एकजना प्रोफेसरको छोरी याङकाई हुईसँग उनको मायाप्रीति गाँसियो। तर याङकाई हुई युद्ध मैदानमा शहीद भइसकेपछि भाव विह्वल बनेका माओको मन बहलाउनको निम्ति कुनै साथी जरुरी छ भनेर पार्टीका साथीहरूले महसुस गरेर केही समयपछि एकजना यस्तो रहस्य भए, एक हिसाबले भन्दाखेरि नागकन्या विषकन्या टाइपकी युवती जस्ता च्याङकाई सेकले प्रयोग गरेको थियो माओलाई मार्नको निम्ति, बाल बाल माओ त्यसबाट बचेर ती युवती भागेर उता रसिया पुगिन्। र चौथो सम्बन्धको विषयमा त मैले भनिरहनु पर्दैन, सबैलाई थाहा छ। चियाङ चिङ भन्ने एकजना विश्वप्रसिद्ध नेत्री, सांस्कृतिक क्रान्तिका अभियन्ता र माओ सेतुङको विचारलाई उग्रवादी तरिकाले पेश गर्ने चियाङ चिङ कलाकार पनि थिइन्। उनीसँगको माओको जीवन चाहिँ आदर्शपूर्ण तरिकाले बित्यो। तर छविजी, तपाईँको जीवन यस्तै हो त? वास्तवमा यही खालको सम्बन्ध हो त? मैले तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नोबल पुरस्कारलाई कुहिएको एक बोरा आलुसँग तुलना गरेर अस्वीकार गर्ने ज्यापाल सार्त, जसले भनेका छन् मान्छेको सबैभन्दा ठुलो तागत भिटामिन भनेको आत्मविश्वास हो र मान्छेको सबैभन्दा ठुलो स्ट्रेन्थ शक्ति भनेको सत्य हो, ट्रुथ हो। त्यसकारणले गर्दाखेरि सत्यको आधारमा अगाडि बढ्नुपर्छ, आत्मविश्वास दह्रो हुनुपर्छ। र मैले तपाईँलाई अन्तिममा के कुरा भनौँ यो सम्बन्धको विषयमा भने, यो सम्बन्ध बच्नुपर्छ, यो सम्बन्ध टुट्नु हुँदैन भनेर हामीले प्रयत्न गर्ने हो। मिडियाकर्मी साथीहरूले पनि खबरदारी गर्ने हो। अब कसको तुलामा राखेर जोखेर कसको दोष कति, कसको महानता कति भनेर हामी नहेरौँ, किनभने यहाँ धेरै कुराहरू आएका छन्। यही बिचमा रेखा थापाले पनि अलिकति केही गर्न सकिन्छ कि भनेर गर्ने कोसिस गरिरहेकी छिन्। अब मैले तपाईँलाई भन्ने कुरा के मात्रै हो भने, छविजीले अब म गान्धीवादी बन्छु, म तिम्रै काखपोल्टामा अब लम्पसार पर्न चाहन्छु, मलाई माफ देऊ भनेर सार्वजनिक रूपमा आत्मालोचना क्षमायाचना गरेका छन्। अब शिल्पाजीले होइन, म यो मान्छेसँग जीवनै बिताउन सक्दिनँ भनेकी छिन्। यसमा हामीले व्यक्तिगत मामिलामा, प्राइभेट अफेयरमा इन्टरफेयर मेनिपुलेसन गर्नु छैन। अहिले फैसला शिल्पाको कोर्टमा छ, शिल्पाको कोर्टमा बल पुगेको छ। राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, आत्मनिर्णयको अधिकार भनेको शिल्पालाई नै छ। त्यसकारण यो सम्बन्ध बचाउने एउटा ठुलो यो निर्णायक शक्ति भनेको शिल्पा पोखरेलसँग भएको हुनाले शिल्पा पोखरेलले आवेगलाई विवेकले नियन्त्रण गरेर छवि ओझालाई अझ प्रतिबद्धता जनाउन लगाएर, तपाईँलाई थाहा छ रत्नाकर डाकु पनि वाल्मीकि बन्न सक्छ। जिन्ज्याक रुसो भन्ने विश्वप्रसिद्ध साहित्यकारले भनेका छन्, कन्फेसन्स गरिसकेपछि, आत्मसमीक्षा गरिसकेपछि मान्छे अगाडि बढ्न सक्छ। त्यसकारणले गर्दाखेरि अब तपाईँले हेर्नुपर्छ, चम्बल घाटीको डाकु पञ्चम सिंह पनि सोलेको गब्बर सिंह भन्दा पनि खुङ्खार डाकु आज बुद्धम शरणम गच्छामि भन्दै अगाडि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि छवि ओझा जस्तो चतुर, चलाख, बाठो, परिस्थिति बुझ्न सिपालु र हवलदार सुन्तली भन्ने फिल्मबाट डेब्यू फिल्म फेरि यही छविकै रहेछ। अब पछि मङ्गलम आदि इत्यादि भन्ने फिल्म खेलिन् अनि अहिले उनी जमेर अगाडि बढिरहेकी छिन्। दुवैको असाधारण प्रगतिको उन्नतिको म कामना गर्न चाहन्छु। त्यसकारण दुवैलाई के शुभकामना दिन चाहन्छु भने, ठिक छ, यो अन्तिम फैसला लिने अधिकार त तपाईँहरूको छ, तर हामी सुझाव दिन्छौँ। हाम्रो निःशुल्क सुझावलाई तपाईँहरूले ग्रहण गर्नै पर्छ यो जरुरी छैन, गर्नुहोस्, राम्रो हुन्छ। तपाईँहरूले यो सम्बन्ध नटुटाउनुहोस्, तपाईँहरूको यो पारिवारिक जीवन फलोस् फुलोस्, फस्टाओस्, उत्तरोत्तर प्रगति होस्, हामी शुभकामना दिन चाहन्छौँ।
ओके, जस्तो कि तपाईँले जसरी शिल्पा र छविको विषयको विवादलाई चाहिँ सुझाव दिनुभयो नि, यसरी नै हामीले चाहिँ केही दिन अगाडि तपाईँको र ज्ञानेन्द्र साईको पनि विवाद सुनेका थियौँ र तपाईँ चाहिँ यसै बिचमा चाहिँ अदालत जाँदै हुनुहुन्छ भन्ने कुरा पनि सुन्नमा आएको थियो। यो चाहिँ खासमा के हो, प्रश्न पारिदिनु न।
अब हेर्नुहोस्, यसको विषयमा मैले धेरै ठाउँमा बोलिसकेको छु, थप कुरो बोल्नु नपर्ला। मैले केही फलोअप कुरा यहाँ राखिसकेपछि सायद च्याप्टर क्लोज हुन्छ। मैले भनेको छु ज्ञानेन्द्रजी, फैसला त भएरै छोड्छ, या त जनताको अदालतमा मिडियाको सामु अन the spot फैसला हुन्छ, या त सर्वोच्च अदालतमा फैसला हुन्छ। किनभने तपाईँ र म बीचको विवादको विषयमा भनिरहनु परेन र यो विवादको फैसला म चाहन्छु अत्यन्तै प्रिय ढङ्गले, सुमधुर ढङ्गले, यहीँ मिडियालाई साक्षी राखेर सारा साथीभाइहरू बसेर यो केस यहीँ टुङ्ग्यौँ। होइन भने म सर्वोच्च अदालतको ढोका ढकढकाउन बाध्य हुनेछु। आज पनि मैले सर्वोच्च अदालतका अधिवक्ताहरूसँग कुरा गरेर आएको छु। मैले उहाँलाई भनेको कुरा के भने, लामो कुरा नगरौँ। एउटा प्रसङ्गमा मैले कसैलाई पठाएको म्यासेन्जरको म्यासेजलाई, जबकि उहाँ मेरो फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्न, उहाँले त्यसलाई स्क्रिनसट हानेर स्ट्याटस बनाएर मेरो बदनाम गर्ने कोसिस गर्नुभयो। यद्यपि त्यसले केही पनि फरक पार्दैन, त्यो साधारण किसिमको म्यासेज छ र त्यसमा कुनै आपत्तिजनक कुराहरू पनि छैन। साधारण भाषामा साधारण हिसाबले गरिएको कुराकानीलाई उहाँले चिया कपमा तुफान मचाउने एउटा दुष्प्रयास गर्नुभयो। मैले भन्न चाहन्छु ज्ञानेन्द्रजी, तपाईँले यदि मैले त्यो ठाउँमा तपाईँको ठाउँमा म हुन्थेँ भने म एकै मिनटमा त्यो पोस्ट डिलिट गरेर तपाईँसँग क्षमा प्रार्थी हुन्थेँ, मैले माफी माग्थेँ। तर तपाईँले त्यसो गर्नु भएन, तपाईँ त्यो गर्न चाहनुहुन्न। मैले तपाईँलाई हाम्रो टेलिफोनमा कुरा पनि भयो, कुराकानी हुँदाखेरि मैले भनेको थिएँ अघिल्लो दिन त कुरा गर्न तपाईँले अस्वीकार गर्नुभयो, तपाईँ चाहनुहुन्छ भने जानुहोस्, सर्वोच्च अदालत जानुहोस्, साइबर क्राइम लगाउनुहोस् भनेर ठाडै भन्नुभयो। भोलिपल्ट के महसुस गर्नुभयो नि, मैले पनि स्ट्याटस लेखेँ, लेखिसकेपछि उहाँ आफैले फोन गरेर के भन्नुभयो भने ल मिलौँ, यो केस अदालतमा नलैजाउँ, हामी यहीँ मिलौँ भन्नुभयो। मेरो प्रशंसा पनि गर्नुभयो, अब तपाईँ असल मान्छे हो, राम्रो मान्छे हो भनेर पनि भन्नुभयो। र मेरो भनाइ यसमा केवल यति मात्रै हो कि ज्ञानेन्द्रजी, हुन त तपाईँले मलाई अब पार्टीबाट परिचालित भन्नुभएको छ एउटा इन्टरभ्यूमा, म तपाईँलाई भन्न चाहन्छु म एउटा PhD scholar पनि हुँ, मैले फेरि आफ्नो विज्ञापन गरेको होइन, राजनीतिक शास्त्र पढेको हुनाले मेरो अनुभवले के भन्छ भने पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीतिको विषयमा डिफेन्स गर्नु, राम्रो कामको डिफेन्स गर्ने अनि कमजोरीहरूलाई आत्मसमीक्षा गरेर भित्रै सल्टाउने कुरा हाम्रो अधिकारको कुरा हो, दायित्वको कुरा हो। र तपाईँलाई म भन्न चाहन्छु, मैले कहिले पनि ज्ञानेन्द्र शाहीको विषयमा धेरै मिडियामा आए, उहाँ रद्वारा, भारतीय गुप्तचर संस्था रद्वारा परिचालित मान्छे हो, 30,000 तलब लिएर खटिनुहुन्छ, अनि त्यसपछि उहाँ सीए फेल भइसकेपछि फ्रस्ट्रेट भएर नेपाल आउनुभयो भनेर अनगिन्ती मान्छेले अनगिन्ती कुरा गरे। तर मैले कहिले पनि तपाईँको व्यक्तिगत विषयमा त्यसरी टिक्का टिप्पणी गरिनँ। मैले भने यस्ता व्यक्तिगत कुरा नगरौँ, उहाँहरू राजावादी मिसनमा हुनुहुन्छ त्यो पक्का हो, त्यसकारण त्यो विषयमा वैचारिक डिबेट गर्छु। मेरो उहाँहरूसँग सुरेन्द्र भण्डारी र उहाँहरूसँग मेरो डिबेट भनेको वैचारिक डिबेट हो। उहाँहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिको चङ्गुलबाट मुक्त हुनुपर्छ, आउनुहोस्, त्यो मुक्त भएर आइसकेपछि हामी हातमा हात काँधमा काँध मिलाउला भनेको हुँ। र म अहिले पनि त्यही भन्न चाहन्छु। अन्तिममा मेरो भनाइ के हो भने ज्ञानेन्द्रजी, अब समय धेरै घर्किसक्यो, तपाईँ अझै पनि केही समय छ, आउनुहोस्। मेरो भनाइ के हो भने सारा मिडिया बोलाउँ, ओएस नेपालदेखि जति पनि हामीले इन्टरभ्यू दिएका अरू युट्युब मिडियाहरू, प्रिन्ट मिडिया सबै बोलाउँ, सबै आउन तयार छन्, क्यामेरा राखौँ। तपाईँले के गरिदिनु पर्यो भने त्यो जुन स्ट्याटस तपाईँले राख्नु भएको छ सार्वजनिक रूपमा डिलिट गरिदिनु पर्यो र म यसप्रति क्षमा प्रार्थी छु भन्नु पर्यो। त्यति भनिसकेपछि तपाईँ ठकुरीको सन्तान हो, अलिकति सम्मानको मोह होला, मै तपाईँलाई खादा ओढाइदिउँला, धन्यवाद भनौँला, तपाईँको प्रशंसा गरौँला र त्यसपछि यो खेल समाप्त हुन्छ। म कोर्ट अदालतको चक्कर पनि काट्नु पर्दैन, कोर्ट कचहरी पनि गर्नु पर्दैन। यदि तपाईँ यो कुरा मान्नुहुन्न भने ज्ञानेन्द्रजी, फैसला त नभई छाड्दै छाड्दैन, भएरै छाड्छ। तपाईँ र मेरो भेट सर्वोच्च अदालतमा हुनेछ, म यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
ओएस नेपालप्रति पनि हार्दिक म कृतज्ञ छु। तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्। क्यामराम्यान साथीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रा एकदम उच्च किसिमका प्रश्नहरू राखिदिनु भयो, तपाईँप्रति पनि आभारी छु। हस्त नमस्कार।